निर्वाचन गराउनु हुने र देशमा दुई तिहाईको बलियो सरकार निर्माण गर्न जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म माइनोरिटीको कुरा गर्न चाहन्छु, जुन सङ्ख्या मात्र होइन, राज्यले नसुनेको आवाज हो। मेरो निर्वाचन क्षेत्रमा सीमान्तकृत राणा थारू समुदायहरू छन्, तर उनीहरूको प्रतिनिधित्व यो सदनमा छैन। म त्यसका लागि माफी माग्न चाहन्छु। म राणा थारूको छोरा होइन, तर राणा थारूको छोराभन्दा कम जिम्मेवारी हुने छैन। भोट माग्न जाँदा मैले भनेको थिएँ, जाचोटी घन्टीमे भोट डरियो। आज यो गरिमामय सदनमा भन्न चाहन्छु, म यस्ता माइनोरिटीमा परेका समुदायका लागि सधैँ आवाज उठाउनेछु। प्रतिनिधित्व नभएको ठाउँमा नै न्यायको अभाव पुरा गर्न म यहाँ आएको हो। सभामुख महोदय, कञ्चनपुरकै बेलौरीमा वैशाख 9 गते रहस्यमय तरिकाले जलेको अवस्थामा भेटिएको हरिकिशन राणाको घटना अत्यन्तै रहस्यमय छ। परिवार र स्थानीय समुदायले लामो समयदेखि निष्पक्ष छानबिनको माग गरिरहेका छन्, तर आज चैत सकिन लाग्दा समेत यो घटनाको सत्य बाहिर आएको छैन। एक वर्ष हुन लाग्दा पनि दोषी नभेटिनु, ढिलाइ हुनु न्यायमाथिको अन्याय हो। त्यसैले म यो सदन मार्फत जोरदार माग गर्न चाहन्छु कि यस घटनाको यथास्थित र निष्पक्ष छानबिन होस्, दोषी जोसुकै भए पनि।